Welcome back to SK Technical Classes. आज हामीले चाहिँ जुन प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076बाट हामी चाहिँ कोशी प्रदेश सेक्सन सी को जुन हामी भिडियो बनाउने क्रममा चाहिँ हामीले चाहिँ पार्ट ए है त, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनको पार्ट ए अपलोड गरिसकेका छौँ र त्यसमै थोरै बाँकी रहेका पार्ट बीमा हामी समेटिएर सुशासन व्यवस्थापनलाई कम्प्लिट आज पारिदिनेछौँ है। हामीले अघिल्लो पार्टमा चाहिँ दफा 1 देखि दफा 24 सम्म हेरेका थियौँ, नागरिक वडापत्र राख्नुपर्नेसम्म हेरेका थियौँ भने आज चाहिँ हामी चाहिँ दफा 25 देखि है त इम्पोर्टेन्ट इम्पोर्टेन्ट दफा हेर्दै सकाइहाल्नेछौँ। दफा 25 मा के छ भनेपछि घुम्ती सेवा सञ्चालन गर्न सक्ने। घुम्ती सेवा भनेको कस्तो सेवा हो भने तपाईहरुलाई चाहिँ थाहा होला, गाउँघरहरूमा कहिलेकाहीँ के हुन्छ भनेपछि नगरपालिकाहरूबाट अथवा अन्य संस्थाहरूबाट के हुन्छ भने गाउँघरमै आएर हैन के हुन्छ औषधिहरू लिएर आउने हैन, मान्छेहरूलाई जागरुक गर्ने अथवा चाहेका अथवा आवश्यक भएका मान्छेहरूलाई औषधि वितरण पनि गर्ने, यस्तै कुराहरू चाहिँ घुम्ती सेवा अन्तर्गत पर्दछ है त। उनीहरूले चाहिँ घुमेर चाहिँ सेवा दिने। अब के छ भने सर्वसाधारणको सामूहिक वा व्यक्तिगत सरोकार रहने कुनै सेवालाई सम्बन्धित सेवाग्राही रहे बसेको स्थानीय तहमा नै सेवा उपलब्ध गराउनु पर्ने गरी प्रदेश सरकारको समय समयमा तोकेका कार्यालयले तोकिए बमोजिमको घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था गर्न सकिनेछ भनिसकेका छ है त। मैले भनेकै कुराहरू यहाँ छ लेखेको है। ल दफा 25 हाम्रो सक्यो। अब दफा 26 तिर आउनुहोस्। के भनेको छ दफा 26 मा? न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्था है त। न्यायोचित सेवा शुल्क निर्धारण सम्बन्धी व्यवस्थामा के के कुराहरू चाहिँ राखिएको छ भने हामी हेर्नेछौँ। हेर्नुहोस्, सरकारी सेवा उपलब्ध गराए बापत प्रदेश सरकार वा अन्य सरकारी निकायलाई सेवाग्राहीले बुझाउनु पर्ने सेवा शुल्क निर्धारण गर्दा सामाजिक न्यायको आधारमा फरक फरक सेवा शुल्क निर्धारण गर्न सकिनेछ भनेको छ। ल के भनेको छ भने न्यायोचित सेवा शुल्क निर्धारण गर्ने सम्बन्धमा चाहिँ के के कुराहरू चाहिँ छ भने दफा 26 मा यदि तपाईलाई सरकारले उपलब्ध गराउने सरकारी सेवाहरू अथवा अन्य निकायहरूले चाहिँ उपलब्ध गराउने सरकारी सेवाहरूमा चाहिँ शुल्क फरक फरक के को आधारमा त सामाजिक न्यायको आधारमा चाहिँ फरक फरक रहने गरेको छ। जस्तो कि तपाईहरूले चाहिँ अब चाहिँ जन्मदर्ता नै बनाउनु भयो भने अथवा चाहिँ अन्य नागरिकताहरू नै बनाउन जानुभयो भने उसको चाहिँ कति कर लाग्छ अथवा कति शुल्क तिर्नुपर्ने हुन्छ भने दलितले चाहिँ थोरै कम तिर्छन्, अन्य जात जातिहरूले चाहिँ थोरै बेसी तिर्छन्। यी कुराहरू चाहिँ अथवा महिलाको हकमा पनि थोरै लाग्छन्। ती कुराहरू चाहिँ छन् है त, सबका आफ्ना अनुसार चाहिँ निर्धारण गरेका छन् सरकारले है त। त्यो चाहिँ सामाजिक न्याय अनुसार चाहिँ है त। ल अब बुझ्नुभएको होला। अब चाहिँ 26 भइसकेपछि अब चाहिँ 26 मा त्यही कुराहरू चाहिँ छ। के भनेको छ भने बमोजिम सेवा शुल्क निर्धारण गर्दा दुर्गम पिछडिएका क्षेत्र बासिन्दालाई अन्य इलाकाका बासिन्दालाई भन्दा सहुलियत हुने गरी तोकिए बमोजिम सेवा शुल्क निर्धारण गरिनेछ भनेको छ है त। ल अब के भनेको छ भनेपछि यहाँ चाहिँ सेवा शुल्क निर्धारण गर्दा है त दुर्गम पिछडिएका दलित यस्ता कुराहरू चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, सेवा शुल्कमा थोरै सहुलियत चाहिँ प्रदान गर्नुपर्ने हुन्छ भनेको छ। भनेपछि दफा 27 मा चाहिँ के छ, जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था। अब जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था भनेपछि दफा 27 मा राखिएको छ। के के कुरा भनेको छ भने प्रदेश सरकारले कुनै परियोजना वा आयोजनाको जनताको प्रत्यक्ष सहभागिता वा स्वामित्वमा सञ्चालन हुने व्यवस्था मिलाउन सक्नेछ। परियोजना तथा आयोजनामा जनताको प्रत्यक्ष सहभागिता वा स्वामित्व सम्बन्धी व्यवस्था तोकिएको बमोजिम हुनेछ भनेको छ है त। अब चाहिँ खासै चाहिँ हेरिराख्नु परेन। अर्को चाहिँ शासकीय सुधार एकाइको स्थापना सम्बन्धी व्यवस्था है त। अब यहाँ चाहिँ के छ भनेपछि प्रत्येक मन्त्रालयमा शासकीय सुधार एकाइको गठन गरिनेछ है। बमोजिम उपदफा 1 बमोजिम के भनेको छ भने सङ्गठित शासकीय सुधार एकाइको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ भनेको छ। त्यस्तै दफा 29 चाहिँ अलिकति इम्पोर्टेन्ट छ, सार्वजनिक सुनवाई गराउनु पर्ने है त। थोरै इम्पोर्टेन्ट छ यो चाहिँ, कसरी सार्वजनिक सुनवाई हुन्छ भनेपछि ल सर्वसाधारणलाई सेवा प्रदान गर्ने जिल्ला वा स्थानीय स्तरमा कार्य सम्पादन गर्ने कार्यालय प्रमुख आफै बहाल रहेको कार्यालयको काम कारबाहीलाई चाहिँ स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन वा र सर्वसाधारण तथा सरोकारवालाको कानुन सम्मत सरोकारलाई सम्बोधन गर्न तोकिए बमोजिम सार्वजनिक सुनवाई गराउनु पर्नेछ है। अब के के कसरी चाहिँ अब यो पनि पढौँ। त्यसपछि चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्ने। सार्वजनिक सुनवाई गर्दा विषयसँग सम्बन्धित विशेषज्ञ, सरोकारवाला, नागरिक समाज प्रतिनिधि तथा स्थानीय निकायका पदाधिकारी समेतलाई आमन्त्रण गर्नुपर्ने हुन्छ है त। अब सार्वजनिक सुनवाई गर्नलाई चाहिँ कसलाई निमन्त्रण गर्नुपर्ने हुन्छ भने विभिन्न जस्तो कि विशेषज्ञहरूलाई चाहिँ, सरकारवालाहरूले चाहिँ, नागरिक समाजका प्रतिनिधि वा स्थानीय निकायका पदाधिकारीहरूलाई चाहिँ आमन्त्रण गर्नुपर्ने हुन्छ। अझै के भनेको छ भने यो दफामा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि न्यायिक रोहोमा निर्णय गर्नु पर्ने विषयमा सार्वजनिक सुनवाई गर्न आवश्यक हुने छैन भनेको छ है। अब सार्वजनिक सुनवाई गर्दा चाहिँ यी कुराहरू चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। अब गुनासो व्यवस्थापन यो धेरै धेरै इम्पोर्टेन्ट छ यो। अब गुनासो व्यवस्थापनमा के के कुराहरू चाहिँ भनेको छ, प्रत्येक मन्त्रालय तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय तथा सरकारी निकाय एवं कार्यालयले सम्पादन गर्ने वा गरेको काम कारबाहीले गुणस्तर, प्रभावकारिता तथा त्यसमा हुन सक्ने ढिला सुस्ती र अनियमितताको सम्बन्धमा गुनासो सुन्न विद्युतीय माध्यमबाट व्यवस्था मिलाउनु पर्नेछ र सबैले देखिने ठाउँमा गुनासो पेटिका राख्नुपर्नेछ र साथै यस दफा बमोजिम गुनासो गर्ने व्यक्तिले सिधै आफ्नो गुनासो लिखित वा मौखिक रूपमा दर्ज गर्न चाहने त्यसको व्यवस्थापन सम्बन्धित कार्यालय गर्नुपर्नेछ भनेको छ। अब गुनासो व्यवस्थापनमा के छ भनेपछि प्रत्येक मन्त्रालय तथा सरकारी निकाय एवं कार्यालयमा सो मन्त्रालय वा तथा सरकारी निकाय एवं कार्यालय सम्पादन गर्ने वा गरेका काम कारबाही चाहिँ गुणस्तर रूपमा छ कि छैन, यदि त्यसमा ढिला सुस्ता अनियमितता आयो भने मान्छेले चाहिँ गुनासो पेटिकामा गएर चाहिँ गुनासो गर्न सक्नेछ। किन गुनासो दुवै तरिकाले त लिखित मौखिक दुवै रूपमा चाहिँ दर्ज गर्न सक्नेछ। अझै के भनेको छ भनेपछि गुनासो पेटिका है त, अब यो यहाँ चाहिँ इम्पोर्टेन्ट छ यो पोइन्ट है त, थोरै ल यहाँ चाहिँ गुनासो पेस भएको गुनासो व्यवस्थापन गर्नका लागि सम्बन्धित मन्त्रालय, सरकारी निकाय वा कार्यालयका जिम्मेवार अधिकृतले है त प्रत्येक 3 दिनमा है त, कति दिनमा त यो इम्पोर्टेन्ट छ, दिनलाई थाहा राख्नु, प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहबरमा गुनासो पेटिका खोल्नु पर्नेछ र सो पेटिकामा प्राप्त भएको गुनासो तथा सुझाव मानसिक रहेको पाएमा सो सम्बन्धमा कार्यालय प्रमुखले तत्काल आवश्यक कारबाही गरी गुनासो गर्ने व्यक्तिलाई त्यस्तो कारबाहीको जानकारी गराउनु पर्नेछ है त। अब गुनासो गर्ने व्यक्तिलाई चाहिँ के किसिमको गुनासो गर्यो, उसको गुनासो त्यो मनासिब छ कि छैन है त, मनासिब लागेमा त्यसलाई चाहिँ के किसिमको सुझाव दिने, त्यस्ता कुराहरूको लागि चाहिँ गुनासो पेटिका चाहिँ प्रत्येक 3 दिनमा चाहिँ खोल्नुपर्ने हुन्छ। यो अधिकृतले आफू आफ्ना रोहबरमा रहेका कर्मचारीसँग खोलाउनु पर्ने हुन्छ है। यो चाहिँ 3 दिनवाला चाहिँ कुरा चाहिँ ध्यान दिनु होला। अर्को कुरा चाहिँ खासै यसमा चाहिँ म देखिएन, तपाईँहरू चाहिँ पढ्न सक्नुहुन्छ है त। थोरै यहाँ चाहिँ के छ भनेपछि यो पनि पढौँ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि सम्बन्धित मन्त्रालय, सरकारी निकाय एवं कार्यालयको काम कारबाहीसँग असम्बन्धित विषयको गुनासो प्राप्त भएमा गुनासो दिने सम्बन्धित व्यक्ति पहिचान भएको रहेछ भने निजलाई सो जानकारी दिई फिर्ता गर्ने वा पहिचान भएको रहेनछ भने सो विवरण सम्बन्धित मन्त्रालय, सरकारी निकाय वा एवं कार्यालयको सूचना पार्टीमा चाहिँ टाँस्नुपर्नेछ भनेको छ। अब विदेश स्थित ब्याङ्कमा खाता खोल्दा स्वीकृति लिनुपर्ने कुराहरू छ। कुनै पनि अधिकारी वा प्रदेश सरकार सेवामा कार्यरत कर्मचारीले तोकिए बमोजिम अवस्थामा बाहेक अन्य अवस्थामा विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा प्रदेश सरकार मार्फत सङ्घीय सरकारको स्वीकृति लिनुपर्नेछ भनेको छ। विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा प्रदेश सरकार मार्फत सङ्घीय सरकारको पूर्व स्वीकृति लिने सम्बन्धी कार्यव्यवस्था तोकिएको छ। ल अरू के भनेको छ भने अरूको अधिकारमा हस्तक्षेप गर्न नहुने भनेको छ। यस ऐन अब प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्दा एक अधिकारीले अर्को अधिकारीको अधिकार, जिम्मेवारी वा कर्तव्य उप हस्तक्षेप गर्नु हुँदैन है। अब त्यस्तै उपदफा 1 को प्रतिकूल काम गर्ने अधिकारीलाई प्रचलित कानुन बमोजिम कारबाही हुन सक्नेछ भनेको छ। अब त्यस्तै चाहिँ सल्लाहकार नियुक्ति गर्न सक्ने है त। अब सल्लाहकार नियुक्ति गर्न सक्ने खासै इम्पोर्टेन्ट त छैन, तर चाहिँ पढ्नुपर्ने हुन्छ। निजामती सेवाको पदबाट कार्य सम्पादन हुन नसक्ने सम्बन्धित विषयमा विशेषज्ञता हासिल गरेको विशेषज्ञ सेवा प्राप्त गर्नु पर्दा प्रदेश सरकारले कुनै व्यक्तिलाई विषयगत सल्लाहकारको रूपमा नियुक्ति गर्न सक्नेछ। त्यस्तै चाहिँ नियुक्ति हुने सल्लाहकारको सङ्ख्या, निजको योग्यता र नियुक्तिको कार्यविधि तोकिए बमोजिम हुनेछ। त्यस्तै चाहिँ बमोजिम नियुक्ति हुने सल्लाहकार सम्पादन गर्ने काम, निजको पदावधि र निजको अधिकार, कर्तव्य, जिम्मेवार तथा निजले पाउने पारिश्रमिक तथा अन्य सुविधा निजलाई नियुक्ति गर्दा बखत प्रदेश सरकारले स्वीकृति गरेको कार्यक्षेत्रगत शर्तहरूमा उल्लेख भए बमोजिम हुनेछ भनेको छ। सल्लाहकारले सो हैसियतमा कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने आचरण तोकिए बमोजिम हुनेछ भनेको छ। अर्को चाहिँ प्रवक्ता तोक्नुपर्ने। प्रत्येक मन्त्रालय, सरकारी निकाय वा कार्यालयले आफ्नो मन्त्रालय, सरकारी निकाय वा कार्यालयको काम कारबाही को विषयमा सरोकारवालालाई वा सार्वजनिक रूपमा जानकारी दिन मन्त्रालय वा सरकारी निकाय वा एवं कार्यालयको कुनै अधिकृत प्रवक्ता तोक्नुपर्नेछ भनेको छ। यी कुराहरू चाहिँ तपाईँहरू आफैले पनि बुझ्न सक्नुहुन्छ। सम्बन्धित तथा सम्बन्धित संस्था वा निकायले यो ऐन पालना गर्नुपर्ने कुन कुन संस्थाहरूले यो ऐन पालना गर्नुपर्ने हुन्छ भने हेर्नु।
संविधानमा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्नुपर्ने नियमनकारी निकाय रेगुलेटरी बडी वा प्रदेश सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रणमा भएको सार्वजनिक संस्थाले तथा त्यस्तो निकाय वा संस्थामा बहाल रहेका अधिकारीले आफ्नो कार्य सम्पादन गर्दा यस ऐनको पूर्ण कार्यान्वयन गर्नुपर्नेछ भनेको छ। त्यस्तै सूचना प्रविधिलाई व्यवहारमा ल्याउन सकिने भनेको छ है। दफा 36 मा, दफा 37 मा अनुगमन तथा मूल्याङ्कन समिति है। अब चाहिँ यो अलिकति पढ्नुपर्ने हुन्छ। दफा 37 मा सरकारी सेवा र सुविधालाई प्रभावकारी बनाई प्रशासन तन्त्रलाई सेवा प्रदायकको रूपमा रूपान्तरण गर्न तथा प्रचलित कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सम्पादन गर्नुपर्ने काम कारबाहीलाई प्रभावकारी तथा गुणस्तरीय ढङ्गबाट सम्पादन भए वा नभएको कुराको अनुगमन तथा मूल्याङ्कन गर्न प्रमुख सचिवको संयोजकतामा तोकिएको बमोजिम एक प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति गठन हुनेछ। जिल्ला क्षेत्र है, अब कस्तो एक समिति गठन हुनेछ भनेर चाहिँ सम्झनु। जिल्ला क्षेत्र र स्थानीय स्तरमा अनुगमन तथा मूल्याङ्कन समितिले तोकिए बमोजिम गठन गर्न सकिनेछ। प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिलाई सहयोग गर्न प्रत्येक मन्त्रालयमा तोकिए बमोजिमको मूल्याङ्कन तथा अनुगमन संयन्त्र रहनेछ। र प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समितिको सचिवालयमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहनेछ भनेको छ। ल, सरकारी कार्य परीक्षण र सरकारी कार्यालयको निरीक्षण कसरी गर्ने ती कुराहरू चाहिँ दफा 38 मा छ र दफा 38 चाहिँ हामी हेर्न सक्नुहुन्छ यहाँ यसरी है। यस ऐनमा अन्य प्रचलित कानुनमा उल्लेखित व्यवस्थाका अतिरिक्त सरकारी कार्य परीक्षण तथा निरीक्षण सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको छ। कारबाही गर्न सक्ने, अब हेरौँ कस्तो छ कारबाही गर्ने सक्ने कुराहरू चाहिँ है। कारबाही गर्न सक्ने यस ऐन बमोजिम सम्पादन गर्नुपर्ने काम वा पुरा गर्नुपर्ने दायित्व सम्पादन गरे नगरेको ध्यान दिनुपर्ने विषयमा ध्यान नदिएको सम्बन्धमा प्रमुख सचिवले सबै मन्त्रालय तथा मातहतका निकाय वा प्रत्येक मन्त्रालयका सचिवले आफ्ना मन्त्रालय तथा मातहतका निकायको नियमित अनुगमन गर्न पर्नेछ भनेको छ। त्यस्तै चाहिँ के भनेको छ भनेपछि अझै चाहिँ खासै चाहिँ यसमा छैन, त्यही पनि हामी चाहिँ हेर्दैनौँ पनि, किन हेर्ने होइन। ल ल ल अझै यहाँ चाहिँ के छ त, अनुगमन गर्दा यस ऐन बमोजिम कार्य सम्पादन नगर्ने वा दायित्व पुरा नगरेको पाएमा सचिवले त्यस्तो अधिकारी उप छानबिन गर्न कारबाही गर्नुपर्नेछ। त्यस्तै सुविधा तोके बमोजिम हुनेछ। यी कुराहरू चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने, यो पनि वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने इम्पोर्टेन्ट छ, तर कति दिनमा पेश गर्नुपर्ने ती कुराहरू चाहिँ यहाँ उल्लेखित छैनन्। त्यसैले हामी चाहिँ यसलाई पनि कति मिनट भयो हाम्रो है, यसलाई पनि खासै चाहिँ हेर्नुपर्ने चाहिँ अवस्था म देख्दिनँ। अर्को कार्य सम्पादन सूचक है त, अब कार्य सम्पादन सूचक चाहिँ अधिकारीले चाहिँ गर्ने हो। असल नियतले गरेको काम बचाऊ भन्ने नियम बनाउने अधिकार, त्यस्तै नियम बनाउने अधिकार कसलाई छ भनेपछि प्रदेश सरकारले यस ऐन उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियम बनाउन सक्नेछ है त। प्रदेश सरकारले चाहिँ आवश्यक नियम बनाउन सक्नेछ, कसले त? प्रदेश सरकारले है त। यसलाई चाहिँ ध्यान दिनुहोला। त्यस्तै चाहिँ अर्को पोइन्ट के छ त, निर्देशिका कार्यविधि वा दिग्दर्शन बनाउन सक्ने है त, ऐन बमोजिम हुने भनेको छ दफा 46। ल अब चाहिँ हाम्रो चाहिँ यो सकिएकै रहेको छ। त्यसपछि अब हामी 6 नम्बर प्रदेश लोकसेवा आयोग ऐनहरू चाहिँ अर्को भिडियोमा हामी ल्याउँदै गर्छौँ। तपाईँ हाम्रो च्यानलसँग बन्नुहोला होइन, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर गरिदिनु होला है त। यो भिडियोमा म त्यति जोरले बोलेको छैन, साउन्डको अलिकति कम हुन सक्छ, त्यसैले चाहिँ साउन्ड चाहिँ भोल्युम आफ्नो मोबाइलहरूको चाहिँ ल्यापटपहरूको चाहिँ इन्क्रिज गरेर हेर्नुहोला है त। हस् त, धन्यवाद साथीहरू।